सफल होस् होइन, सबै खुसी बनाउनु सकौँ भनेर सबैको सहयोगबाट मैले ठुलो आशा लिएको छु।
हजुर। हजुर।
राम्रो विरोधी नबोल्नु, जे बोले पनि सबै बोल्यो, पहिल्यै बोल्यो, एकदम राम्रो काम गर्नुभएको छ, कसैले नराम्रो नबोलोस्।
हजुर।
तपाईँहरूलाई मासु र भात खायो, मासु र भात खायो, तपाईँहरूको नगरपालिकाको पैसाले खाएको होइन, बाहिरको डोनेसन पैसाले।
खानाको दाता हुनुहुन्छ हाम्रो सानी नाना, उहाँ आफैले त्यहाँ तरकारीलाई चेक गर्नुभएको हो नानाले।
टिमलाई
ल दर्शक महानुभावहरू, यहाँ धमाधम खाना भान्साको टिम छ यहाँ।
धन्यवाद। मेरो त नाम मात्रै भयो, यहाँ यति धेरै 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 दुःख गर्दै हुनुहुन्छ
यसलाई दुःख मान्नु भन्नु हुँदैन। यो भन्ने चाहिँ एउटा सौभाग्य हो। हेर्नुहोस् है, यस्तो पनि अवसर पाउनुपर्छ। यत्रो हजारौँ श्रमदातालाई खाना खुवाउनु भनेको योभन्दा ठुलो धर्म केही पनि हुँदैन। मन्दिर धाउन पर्दैन, मन्दिरमा गएर नबोल्ने ढुङ्गालाई भेटी चढाउनु भन्दा यसरी भोकाएका तिर्खाएका काम गर्ने परिश्रमी हातहरूलाई भोकाएको बेलामा एक गाँस मात्रै खुवाउनु सबभन्दा ठुलो कुरो महान हो भन्ने मलाई चाहिँ लाग्छ। र त्यो महान काममा चाहिँ आज हाम्रो सबैजनाको प्यारी आमा, सानी आमा, मेरो चाहिँ सानी नाना, उहाँले चाहिँ आजको श्रमदाताहरूलाई चाहिँ हाम्रो मेयर हर्क साम्पाङको अभियान धराने जनतालाई चाहिँ जसरी पानी खुवाउनु पर्छ त्यसरी नै भनेर उहाँले चाहिँ हरेक उसमा सहयोग गर्नुहुन्छ। र आजको हाम्रो श्रमदातालाई खानाको दाता चाहिँ यतातिर हुनुहुन्छ।
ए हाम्रो सानी नाना, ओहो ल नमस्कार। ओहो ल आज उहाँको हो स्पोन्सरमा।
हजुर हजुर, उहाँले
ए ल नानाले आज खाना खुवाउँदै हुनुहुन्छ।
भनेको डर लागिसक्यो, के हुन्छ कसो हुन्छ भनेर पिर लागिसक्यो।
हजुर, केही पनि हुँदैन नाना, सबलाई पुग्छ।
अब नाम मात्रै भरे अब कसैलाई कमी कमजोरी कतै गल्ती भयो भने अब सानो ठुलो काममा सानो गल्तीले नमिठो हुन्छ क्या,
पिर चाहिँ किन अनि? ए
त्यस्तो
ए त्यस्तो
त्यही भएर
नमिठो हुँदैन, हामी मिठो बनाएर हामी खाना खुवाउने छौँ है।
हुँदैन, बनाउने पनि मिठो हुनुहुन्छ, खाइदिने पनि मिठो मानेर खाइदिनुहुन्छ।
अनि खाना दाताको मन नि दिल खोलेर दिइसकेपछि नमिठो चिज पनि दाता हाम्रो चाहिँ कि श्रमदाताले मिठो त्यो चाहिँ अमृत सम्झेर खिर जस्तो सम्झेर खानुहुन्छ है। त्यसले गर्दा तपाईँले त्यस्तो अमिलो मन कहिले पनि नमान्नु होला। हाम्रो श्रमदाताहरू मासु भात नै खानुपर्छ भनेर आउनुभएको हुँदैन होइन। श्रम गर्न आउनुभएको धरानको विकासको निम्ति, धरानको जनताहरूलाई पानी खुवाउनुको लागि आउनुभएको हो। त्यो कारणले गर्दाखेरि जसले जेसुकै भए पनि हाम्रो श्रमदाताहरू पुगे खाने हो, नपुगे त कि भोकै पनि कति फर्केर जानुहुन्छ, त्यसमा अमिलो मन गर्नु हुँदैन भनेर म भन्छु होइन।
अब सबैको साथ सहयोगमा सफल होस् होइन, सबै खुसी बनाउनु सकौँ भनेर सबैको सहयोगबाट मैले ठुलो आशा लिएको छु।
पक्कै पनि। हजुर। हजुर।
अनि त्यही त अब मासु भात खानुको लागि कोही पनि गइएको आइएको हिँड्दैन, तैपनि अब थाकेको बेला दाल भात मात्रै यति दिनु पायो भने आफूलाई नै खुसी, थाकेको मान्छेलाई पनि अलिकति भोक मेटाउँदाखेरि आनन्द लिनुहुन्छ भनेर त्यही मेरो चाहिँ उद्देश्य।
उद्देश्यले होइन ले आज खाना खुवाउनु भएको छ।
अनि कतै हजुर त्यही भनेर
हजुर।
के मासु खान आउँछ, जहाँ चाहिँ
चाहिँ आज यति धेरै दिदीबहिनीको सहायताबाट चाहिँ
हजुर। हजुर।
भएन भनेदेखि त्यो मासु
एउटा सन्तुष्टि
हो नि।
उ गर्नु खोजेको।
ओहो, आफूलाई पनि आत्मसन्तुष्टि मिल्छ होइन?
हजुर, कुलपितृ पनि खुसी हुन्, कुलपितृ खुसी भएर सबैलाई कुलपितृले आशीर्वाद दिउन्।
हजुर।
अनि सधैँ यो हाम्रो मेयर साहबको अभियान सफल होस्, सधैँ नै यसरी सबै जनताले साथ दिनु पाऊँ भनेर अब ठुलो आशा राखेको छु।
हजुर।
उहाँको यो अभियानमा सधैँ सफल होस्, सफल रहोस्, हाम्रो साथ सहयोग पुगोस्। यो भनेको एउटा कोकाको एउटा अमृत जस्तो पवित्र पानी जनतालाई खुवाउनुको लागि हो यो, होइन?
हजुर।
अनि त्यसले गर्दाखेरि सबैलाई बाह्र क्षेत्रले पनि आशीर्वाद दिउन्। यो अब अभियानमा जोडिएको मान्छेहरूलाई कतै केही चोटपटक नलागोस्, कतै बाधा नहोस्, सबैलाई बाह्र क्षेत्र देवीले शक्ति दिउन्, रक्षा गरून्।
हस्, धन्यवाद। के अरे सानी नाना हुनुहुन्थ्यो उहाँ, र आज उहाँले खाना खुवाउँदै हुनुहुन्छ श्रमदाताहरूको लागि। एकदमै धेरै हुनुहुन्छ आज श्रमदाता। यो साग चाहिँ कहाँबाट आएको अरे दिदी?
एरियालाई दिएको नानी।
रेलवेबाट?
हजुर, धरण 17।
ए 17बाट।
हजुर,
त्यहीँ उत्पादन कि त्यहाँ चाहिँ किन्नुभएको?
उत्पादन आफ्नै उत्पादन हो।
ए आफ्नै उत्पादन। ल
अरू के गर्नु नसके पनि यसो सागसब्जी यसो लैजाउँ भनेर म आफै लिएर आएको।
ए
सधैँ ल्याउनुहुन्छ,
हजुर,
हजुर
अस्तिको हप्ता पनि उहाँले सब्जी खुवाउनु भएको थियो।
के गर्नु त अब
हजुर। ए अस्ति पनि थियो साग।
हजुर,
ए यो भनेपछि तपाईँकै आफ्नै बारीको?
बारीको आफ्नै बारीको नानी सबैले कति साथ सपोर्ट दिएको छ, राम्रो मेयर आउनुभएको छ।
ल ल उहाँले हजुर हजुर
अब हाम्रो रेलाईको जनताहरू 10 खालको छन्,
हजुर
सुनितालाई दिएको छु, उता उहाँलाई, तपाईँलाई चाहिँ यो पनि
सबैको मनभित्र श्रम गर्न आउनु होला, घरमा नबस्नु।
हजुर हजुर
यसो सागसब्जी यो सिजनमा आफ्नो मन बेलाबाट
आहा
सुनिता दिदी,
सागसब्जी लिएर आउनु।
हो
सुनिताले राखेको छ होला।
यहाँ जनता धेरै आउँछ, 400-500 जना जनता आउँछ
आहा
पानीको लागि।
हजुर
मेयर साहबले त्यत्रो पानी हाम्रो लागि त्यत्रो भिडमा बाँदर जस्तो झुन्डेर त्यत्रो दुःख गरेर पानी हाम्रो लागि हो, उहाँको लागि होइन भनेदेखि उहाँलाई त्यसरी दुःख गर्नुहुन्छ। हामीले पनि यसो सिजनको बेलाको सागसब्जी ल्याएर यत्रो जनता छ यहाँ, केले पनि पुग्दैन, यसो लगेर सागसब्जी यसो दिउँ भनेर एउटा दया लागेर क्या नानी साग लिएर आएको सब्जीहरू यसो बुढी मान्छे अब पाइप बोक्नु सक्दैन, के गर्नु
हजुर एकदमै हजुर। आफूले जे गर्न सकिन्छ त्यही होइन, योगदान दिने हो।
दुःख लाग्छ। अस्ति आयो पाइप बोक्नु सकेन, शनिबार आयो पाइप बोक्नु सकेन, नमिठो लाग्यो। मेयरले त्यत्रो भिडमा झुन्डेर बाँदर जस्तो झुन्डेर त्यो पाइप लग्यो पानीमा त्यसरी हिँड्नु भएको छ।
यो चाहिँ सिङ्गापुरको हामीले आज त है युकेको सिजनको सामामा हामी त कति भाग्यमानी है आज त हामी त।
हामी चाहिँ आयो भात खायो गयो, अब सकेन।
हजुर आहा
अनि भोलिपल्ट आइतबारको दिन माथि अनि ओसोमा नि ढलेर छ, गयो नि नानी।
हजुर
गएर अनि मसला बोकेँ, त्यहाँ त सक्यो, ढुङ्गा र मसला बोक्नु त सक्छौँ।
हजुर। ए त्यो welcome ट्रस्टको बाटोमा।
हजुर हजुर, गएँ सबै हात त जम्मै फुटेर मन्दिरले अनि त्यस्तो जाग्छ क्या नानी।
हजुर हजुर। ल हेर्नुहोस् त यो उमेरमा। हजुर, केही गर्नु योगदान दिउँ भन्ने लाग्छ।
हजुर, एकजना धन भयो धनै दिनु पनि हुन्थ्यो नि, अब गर्दा हुन्थ्यो भनेदेखि यति राम्रो मेयर साहब आउनुभएको छ।
हजुर
सबैले सबैको ज्ञानमा नराम्रो नपसोस्, राम्रो हृदय हुनु।
हजुर
राम्रो मान्छे आउँदाखेरि हामीले चान्स एकदम नबिगार्नु, चान्स दिनुपर्छ।
छ सिधो गर्ने पाइप बोक्नु सकेन भने
हजुर, गर्ने मान्छेलाई गर्न दिनु पर्यो होइन।
एकदम मेयर साहब राम्रो आउनुभएको छ, हजुर गर्नु दिनुपर्छ।
अह
अनि अब गोरोलाई गोरो भन्नुपर्छ होइन, कालोलाई कालो भन्नुपर्छ।
हजुर
नराम्रो विरोधी नबोल्नु, जे बोले पनि सबै बोल्यो, पहिल्यै बोल्यो, एकदम राम्रो काम गर्नुभएको छ।
हजुर
कसैले नराम्रो नबोलोस्। यहाँ श्रम गर्नु नआए पनि उहाँहरूले घरमा बसेर त्यो नराम्रो विरोधी चाहिँ नगरोस्, म त त्यही भन्छु, विरोधी नगर्नु।
हजुर हजुर
राम्रो मान्छेलाई राम्रो, उहाँहरूको धर्म हो, आए श्रम गरे गरोस्, नगरे नगरोस्। अब होइन, अब यसो यो दिए पनि देओस्, नदिए पनि नदेओस्
राम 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 राम।
हजुर
होइन भनेदेखि त्यो विरोधी नबोल्नु।
अँ
राम्रो मान्छेलाई किन त्यसरी भन्नु? उहाँलाई 1 रुपियाँ पैसा एउटा हाफ प्यान्ट लगाएर चाहिँ जनता सँगसँगै उहाँको पनि अधिकार थियो नि त, कुर्सीमा बसेर यस्तो उस्तो हल्लाएर सबैले खाँदा उहाँलाई पनि खाँदा हुन्थ्यो नि त, बस्नु हुन्थ्यो नि त।
हाइफाई गरेर बस्न सक्नुहुन्थ्यो होइन? हो।
उहाँले त म सबै म जनतालाई हेर्छु, जनतालाई म एकदम म हुन्जेल चाहिँ म जनतालाई सुविधा दिन्छु, खाने पानीको बाटोको सुविधा दिन्छु भनेर उहाँले त्यसरी मनभित्र जागेर आएको छ। उहाँले त्यसरी जनतालाई हेर्छ भने अरू चाहिँ किन आफू पनि गर्नु नसक्ने, विरोधी किन गर्नु, मेयरलाई किन नराम्रो भन्नु, विरोधी गर्नु?
अह
मेयरको हेर्नुहोस् त त्यस्तो राम्रो भित्र कति राम्रो आत्मा उहाँ हुन्छ।
अह
जति मान्छेलाई नराम्रो भन्छ, खुट्टा तान्छ, उति नै मेयर साहबलाई भगवान्ले माथि सिंहपाराङलाई एकदम भरिपूर्ण उहाँको पेटभित्र पाप छैन, पाप छैन। जति नै उनीहरूले काटे टुक्रे पारे सबै गरे, जे गरे पनि उहाँलाई भरिपूर्ण हुन्छ, उहाँलाई आशीकै आशी हुन्छ। तर अब त्यो बेकार के उहाँहरूको थुतुना दुख्नु मात्रै हो, मुख दुख्नु मात्रै हो, त्यो विरोधी नबोल्नु, विरोधी बन्दै नगर्नु होला तपाईँहरूले।
अह
त्यसरी उहाँको यत्रो अहिले 2.5-3 वर्ष पुग्न आँट्यो, कति गरिसक्नु भएको छ, कति गरिसक्नु भयो, धरान हरा भरा सबै साफ सफाइ। अहिले हाम्रो रेलमा पहिला त्यतिको गुट हो नि नानी, यही गुट भयो हाम्रो, अहिले छैन। बाहिर हाँडो भाँडो कति गाख्री चोरेर हरेक चोरेर लान्थ्यो, है दाइँ ताइँ सुई नै सुई, अहिले छिरेको छैन। उहाँले त्यस्तो हेर्नु त सबैतिर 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 हेरिराख्नु भएको छ, चारैतिर सबैले जनतालाई हेरेको छ। काम यता बाटो घाटो सबै बनाएर माथि ओसबारमा कस्तो राम्रो राम्रो बनाउनु भयो। त्यत्रो त्यत्रो त्यो नगरपालिकाको बजेट होइन, उहाँले त्यसरी बनाइराख्नु भएको छ। त्यो उहाँले लगेर जाने होइन नि भोलि पर्सि, त्यो त त्यहीँ रहने नगरपालिकाको आम्दानी होइन त।
हो नि।
अनि यो खुट्टा किन तान्ने, किन विरोधी गर्ने, अनि किन आफू पनि गर्नु नसक्ने, गर्नेलाई त राम्रो गर्नु दिनुपर्छ, गर्नुपर्छ। अनि त्यसरी तर मेयर साहबले रिसाउनु हुँदैन, उनीहरू गर्नु सक्दैन, राम्रो गर्नेलाई नराम्रो बोलेको हो नि त, नराम्रो बोलेको हो।
त्यो विरोध गर्दाखेरि झन् गर्नुपर्छ भनेर तपाईँहरू जोसिनुहुन्छ।
गर्नुपर्छ, एकदम जागेर आउनुपर्छ हाम्रो मेयर साहब, एकदम जागेर आउनुपर्छ भनेदेखि उहाँलाई जति नै नराम्रो बोलोस् तर उहाँलाई एकदम आशी नै आशी हुन्छ, अरू विरोधी बोल्ने आशी नै आशी हुन्छ।
हो हो। अह अह
अनि माओवादीको ए यो नक्कली माओवादी बनेर पैसा उठाएर बाहिर गएर हरेक बोल्छ, केही कुरा नपाउँदा सबै बोलिसक्यो। अनि त्यहाँदेखि फेरि लु अनि लु माओवादीको यस्तो भएर चाहिँ यसरी पैसा उठाएर यसरी गरिब जनताको विदेशी काम गर्नु जाने मजदुरीको पैसा उठाएर भने हाम्रो धरान बनाउनुलाई उहाँलाई होइन, उहाँलाई मागेको होइन नि त, उहाँलाई मागेको होइन। एउटा उहाँको काम गराइ शैली देखेर सबै देश बनाएको धरान बनाएको देखेर पो एकदम राम्रो यो मान्छे त राम्रो आएको रहेछ। यो मेयर साहबलाई हामीले यसरी चाहिँ हामी श्रम गर्नु हामी जानु नसके पनि हामीले अलिकति धनले चाहिँ हामीले उहाँलाई हेरौँ गरौँ, देश बनाउँदैछ हामी धरानको मान्छे धरानमा एकदम हामी बस्नुपर्छ। भविष्यमा गएर हामीले यसो सहयोग गर्नुपर्छ है। हामीले काम गर्नु नसके पनि नपाए पनि अलिकति धनले त सहयोग गरौँ भनेर विदेशमा बस्नेहरूले धरानमा पहिलो नटेक्नेले पनि त्यसरी पैसा दिएर चाहिँ डोनेसन दिएर खानकिमा दिएको छ।
हो।
हामी हेर्छौँ नि त नानी कति त्यसको आँखा फुटेको छ, मेरो के नगरपालिकाको पैसा खाएको हो, मासु र भात खायो भन्छ, त्यो खाना आउन नि त्यसलाई मासु र भात किन त्यसो भन्नु, त्यसरी नभन्नु कहिले, राम्रोलाई राम्रो भन्नुपर्छ।
हजुर। अँ अँ हजुर।
तेरो पनि सागा सम्बन्धै भन्छु, त्यसको पनि सागा सन्तान हुन्छ, अलिकति राम्रो बोल्नु पनि सिक्नुपर्छ। त्यसले त्यसरी बोल्छ भने त्यसको छोराछोरी पनि त्यही बाटो सिक्छ। भनेदेखि त्यसरी विरोधी नबोल्नु होला। यो धरानमा पहिलो नटेक्नेले त्यत्रो पैसा दिएर चाहिँ हाम्रो लागि दिएको हो नि त।
हो
विदेशमा मान्छेले कहीँ धरानमा नआउने, उता पोखरातिरको उता पनि के भने चितवनको कता कताको मान्छेले यहाँ पहिलो नटेक्नेले पैसा दिएको छ नानी, अहिले यो पानी ल्याएर खुवाएको देखेर त्यसरी गर्नुभएको छ।
हो।
अरू धरानमा बस्ने त्यो पानी घिच्ने चाहिँ किन विरोधी बोल्नु, त्यो पानी खाएको छ नि त। यो हर्को सामान मेरो ल्याएको पानी खाएको छ त्यसले, कहाँको पानी खाएको छ, कहाँको खोलाको पानी ल्याएर खाएको त्यसले
काम गर्नु खानका गाली पनि खाइन्छ, पाइन्छ,
भनेदेखि त्यसरी नबोल्नु। र आउनु मन लाग्यो भने नआउनु, होइन आउनु मन लाग्छ भने आउनु।
अह
काम गरेपछि खानै पर्यो।
म यही ठाउँमा म यही ठाउँमा पानी खानु छ, मेरो छोराछोरीले पनि यही पानी खानुपर्छ भनेदेखि हामीलाई अब कुरी कुरी हुन्छ, लास्टमा हामीले यही पानी खाइरहेको छु जानुपर्छ भनेर चाहिँ सचेत भएर आउनु आउनु, त्यसरी नबोल्नु होला।
कुनै पैसा र कहाँ र दुःख खाना कहाँ रहेछ र? हाम्रो आजको माता श्री हुनुहुन्छ, धरान जाँदा
देखि अबदेखि कहिले त्यस्तो शब्द नगर्नु।
खाना
तपाईँहरूलाई मासु र भात खायो, मासु र भात खायो, तपाईँहरूको नगरपालिकाको पैसाले खाएको होइन, बाहिरको डोनेसन पैसाले जनताले, हामी जस्तो
पनि श्रमदाता तपाईँको
अँ
जनताले हेरेर बुझेर लु मासु भात साग सब्जी सबै अचार विचार पारेर खुवाउनु भनेर
मासु भातै खुवाउनुहोस् है भनेर पठाइदिएको पैसाले खाएको हो।
त्यहाँ माथि
दिनुभएको हो।
अँ अँ
अझै राँगा पनि काटेर खानु भन्नुभएको छ,
आमाहरू हुनुहुन्छ, हामी माथि
हजुर।
राँगा पनि काटेर खुवाउनु हुने अरे।
ए हजुर।
अब अनि खुट्टा तान्नेहरूको त मुटुको रोगै लाग्छ।
अँ अँ
आइन्दादेखि त्यसरी नबोल्नु होला।
हजुर।
तपाईँहरूले राम्रो बोल्नु सिक्नु है, राम्रो मान्छेले राम्रो बोल्नु सिक्नु होला।
हुन्छ। ल तपाईँले आफ्नो नाम पनि भनिदिनुहोस् त दिदी।
हजुर, मेरो माया तामाङ रेलै हो मेरो घर।
रेलवे माया तामाङ, धरान 17।
हजुर, यी म आफ्नै बारीको, मलाई ल्याउनु मन लाग्छ भएदेखि म ए ल्याउँथेँ नानी, अब के गर्नु, बुढो मान्छे रोगी छ, आफ्नो बारीको सागसब्जी मेरो मनले लगेर जाऊँ भनेर म लिएर आउँछु।
हजुर। ओहो। अह हजुर। होइन, आफूसँग जे छ त्यही दिने हो होइन, त्यही योगदान गर्ने हो। हजुर हजुर हजुर।
मेरो।
सानी नाना। हजुर
माहौल अनि हाम्रो मेयर साहबको यस्तो ऊर्जा
पनि भन्नुहोस्, thank you पनि भन्नुहोस्।
हजुर।
देख्दाखेरि त हाम्रो हर्क साम्पाङ मेयर साहब जस्तो मान्छे चाहिँ 10 वर्ष अगाडि आउनु पर्थ्यो क्या।
हजुर।
त्यो भए हामी अझै केही गर्नु सकिन्थ्यो। अब त सकिँदैन, पिठा गर्यो घुँडा दुख्छ,
अह अह
दिनुहोस् होला, म दसौँला
केही काम गर्नु सकिँदैन।
अह
अनि अहिले हामीलाई अलिक दुःख लागेको कुरा चाहिँ त्यो 10 वर्ष अगाडि आउनुभएको भए हामीले अझ गर्नु
हजुर। हो। गर्न सक्थ्यौँ नि भन्ने हो नि त होइन।
होइन?
दिउँ, अझ साथ सपोर्ट दिन्थ्यौँ।
हो। हो।
तर हामीले त अहिले हात खुट्टाले त गर्नु सकिँदैन, मनबाट मात्रै हो।
हो, 10 वर्ष यस्तो कामहरू 10 वर्ष अगाडि भइदिएको भए अहिले धरानमा धेरै काम भइसक्थ्यो।
हजुर भइसक्थ्यो, तर अझै पनि केही छैन। अझै पनि अगाडि बढ्नुभयो भने हामी मनबाट पनि सपोर्ट दिन्छौँ, सहयोग दिन्छौँ।
हजुर। एकदम एकदमै।
हामी हौसलामा छँदैछौँ, हौसला दिनेमा एकदम।
एकदमै पक्कै पनि तपाईँहरूको यही हौसलाले गर्दाखेरि अहिलेसम्म 2.5 वर्ष भइसक्यो, अभियान निरन्तर जारी छ। हाम्रो सानी नाना उता हाम्रो माया दिदी पक्कै पनि उहाँहरूले एकदमै यो विरोध जति गरे पनि अभियान रोकिँदैन, झन् ऊर्जा मिल्छ भनेर भनिराख्नु भएको छ।
बिहा।
यता हाम्रो शिव नाना यहाँ, अहो ल खोर्सानी
हाम्रो मेयर साहब
यो चटनीको लागि ल
जिन्दाबाद, जिन्दाबाद। ल भयो यत्तिकै मैले।
ल यहाँ ओहो ल आज पनि हाम्रो पुनम नानाले नमस्ते।
नमस्ते सबैजनालाई, भाइको च्यानल हेरिरहनु हुने सबैजनालाई।
हजुर, मासु मिठो बनाउनुहुन्छ तपाईँ।
मिठो त खैको नि थाहा छैन है, भोकाएको बेलामा
अघि शिव नानाले के पो भन्दै हुन्थ्यो?
मासु स्पेसलिस्ट,
मासु स्पेसलिस्ट हुनुभयो।
मासु कुमारी नाम राखिदिएको मैले।
ए अब नामै चेन्ज भइसक्यो उहाँको।
मासु कुमारी है, जहाँ शिवनाना त्यहाँ मासु खाना भनेर चाहिँ एउटा नारै बन्यो। जहाँ शिवनानाले मासु ल्याउनुहुन्छ त्यहाँको मासु मिठो बनाउने मान्छे चाहिँ उहाँै हुनुहुन्छ है। र उहाँ हुनुहुन्छ पुनम बान्तावा राई।
हजुर ल
अलिकति 3 फिटकोलाई आधा इन्च जोडेर 3 फिट आधाको बनाइदिनु।
ल पक्कै पनि पुनम नानाले जहिले पनि खाना किचनमा यो मासु पकाएको देखिन्छ, भेटिनुहुन्छ। तपाईँ हामीले खाने मासु, श्रमदाताहरूले खाने मिठो मासु, शङ्कर भाइ पनि हो र हाम्रो पुनम नाना पनि स्पेसल उहाँहरूले बनाउनुहुन्छ।
शङ्कर भाइ पनि हुनुहुन्छ है, सबैले नै बनाइन्छ।
हजुर।
विशेष गरेर मासु रोस्ट गर्ने चाहिँ हाम्रो शङ्कर भाइ अनि पुनम
हजुर।
तरिकाले बनाइन्छ
बहिनी, अनि
पक्कै पनि।
खानेकुरा है।
हाम्रो के अरे अनिता भातको स्पेसलिस्ट होइन, अलराउन्डर चाहिँ अब हाम्रो सम्झना,
सम्झना अलराउन्ड
हजुर।
सबै म चाहिँ म्यानेजमेन्ट गर्ने मान्छे।
दाल भात
तपाईँ म्यानेजमेन्ट हुनुभयो। हजुर।
भेजतिर उता चाहिँ
ओभरअल हुनुहुन्छ हाम्रो सम्झना नाना यता।
चिया। यहाँ चाहिँ यहाँनिर बसेपछि सकेपछि मात्रै उठ्ने, खाइसकिन्जेलसम्म यहीँ बस्ने म चाहिँ।
हजुर।
त्यस रमाइलो छ। अहिले चाहिँ फेरि यो धरानभन्दा बाहिर भएको कारणले गर्दाखेरि पनि हाम्रा श्रमदाताहरू जतिसुकै भोका र तिर्खा आउनुभए पनि यहाँको माहौलमा बसेर खानुभयो भने त्यो एउटा छुट्टै महसुस चाहिँ भइराखिरहेछ क्या भाइ सबैजनालाई।
हजुर।
एउटा वनभोज खाए जस्तो होइन, कुनै बिहा खाए जस्तो, जन्ती गए जस्तो।
हो।
अझै त्यो डाँडा गाउँमा त नि जन्ती नै गएको जस्तो लाग्थ्यो क्या मलाई, बिहै भए जस्तो खेतको डिलमा मजाले लस्करै बसेर मजाले बसेर खानुहोस् त भन्थे होइन।
हजुर। हो। त्यो उतापट्टि फेरि धानको त्यो पनि थियो नि क्या त।
यतापट्टि फेरि धानको बालाहरू उठाइराखेको, अब उतातिर चाहिँ कि फेरि धान जाटिराखेको, गोरु नारिराखेको होइन।
बालाहरू काटेको। हो।
त्यहाँ त झन् मलाई कस्तो आनन्द आउँथ्यो क्या, गाउँ गाउँको बिहा होइन, अनि बिहे नै जस्तो लाग्थ्यो क्या मलाई त्यहाँ चाहिँ भाइ।
बिहेकै
पक्कै पनि।
अब कुनै चाहिँ के कोही बेला खला पूजा गरिन्छ होइन, अन्नबारीहरू भित्राएपछि गाउँमा त त्यो चलन छ नि त, पन्जे बाजै लगाएर चाहिँ यो गर्छ क्या, पछि त्यस्तोहरू जस्तो त्यहाँ चाहिँ क्या।
हजुर। हजुर। हजुर।
यहाँ पनि अब गाउँघरकै याद आउँछ क्या मलाई यो। अब धरानको नजिक, बरा क्षेत्रको नजिक, तर यो चाहिँ अब गाउँकै जस्तो छ नि त होइन, परिवेश गाउँकै परिवेश जस्तो छ एकदमै।
हो, हाम्रो होइन गाउँको परिवेश छ।
अनि रमाइलो पकाएर खुवाउनु पाउँदा पनि आनन्दको अनुभूति कति भ्याउँछ हो भनेर भन्नुहुन्छ कोही, तर आफूले चाहिँ काम गरेको जस्तो लाग्दैन क्या भाइ, गर्दै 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 गएपछि होइन।
यो चाहिँ फेरि समूहमा काम गर्दाखेरि यस्तो हुँदो रहेछ क्या होइन?
हजुर यस्तो यस्तो हुन्छ एउटा समूहमा काम गरिसकेपछि
काम गरे यस्तो नहुने, तर काम चाहिँ धेरै भइरहेको हुन्छ।
काम चाहिँ फेरि अब श्रमदानमा आइसकिसकेपछि श्रमदान गर्नेहरूमा चाहिँ सबैभन्दा आएदेखि बस्नु नपाउने चाहिँ खानाको टिम हो क्या, खानाको टिम हो।
हो, बिहान आएर खाजा तयारी गर्नुहुन्छ तपाईँहरू, चिया खाजा।
खाजा तयारी गर्नु पर्यो, त्यसपछि चाहिँ है अब यति बजिसक्यो भन्यो है, खाना अब फेरि सबभन्दा त्यहाँ अब मासु तार्नु पर्ने हुन्छ, हामी थोरै मासु भयो भने हामी तारेरै पकाउँछौँ क्या।
हजुर।
त्यसले गर्दाखेरि यति बजिसक्यो, अब त फर्स्ट लट आउने बेला भइसक्यो, दोस्रो लट आउने बेला भइसक्यो, आज त हेर्न फेरि सबै लगिसकेको छ। आज त झन् छिटो छिटो पकाउनु पर्ने छ क्या हामीलाई, त्यस्तो हुन्छ, एकछिन बस्ने फुर्सद पनि हुँदैन।
पाइप एकैछिनमा सक्यो।
र पनि एउटा थाकेको महसुस चाहिँ कसैले पनि गर्नुहुन्न, मलाई आनन्द खुसी चाहिँ त्यस्तो लाग्छ।
गर्नुहुन्न। हो।
यहाँ मासेको छ, तारिसकेको मासु यहाँ छ है।
ए तारिसकेको मासु त ल। ओहो ल, आज चिकन हो नाना?
अब चिकन छ होइन, अनि पकाइहालौँ।
हजुर।
अनि चिकन नखानेको लागि चाहिँ मसरुम छ, अनि भेजको लागि मसरुम छ।
ए भेजको लागि च्याउ। ओहो ल, यहाँबाट सम्झना नानुले च्याउ बनाउँदै हुनुहुन्छ।
अनि हाम्रो उता
वाउ।
मसरुम छ, उतातिर साग छ, साग पनि छ होइन।
साग पनि छ हजुर।
हाम्रो चाहिँ के अरे दाल छ, हाम्रो चाहिँ के अरे सबैभन्दा महँगो रजली दाल, रजली दाल।
ओहो रजली।
अनि त्यसमा चाहिँ पहेँलो मुसुरी दाल चाहिँ मिक्स गरेर चाहिँ हाम्रो त्यहाँनिर।
मुसुरी। हजुर। ओ अरे हो, यो त के पो भयो?
मुस्री दाल भाइ अब झान्ने हो क्या म।
मेरो नाम चाहिँ शिवदास थापा,
ए झान्ने हो? ए पानी हालेर झान्न बाँकी छ।
कालो दाल यो चाहिँ हामीले सिटी लगाएको
तर मलाई चाहिँ अन्यायको विरोधी शिव नाना भनेर
ए
लपक्कै
सबैजनाले चिन्नुहुन्छ।
वा, लतक्कै देखियो।
अनि सबैजना शिव
भरे खाँदैछु, मिठो हुन्छ।
खाँदा त मिठो हुन्छ नि है यो रजली त।
हामी चाहिँ त्यसरी पकाउँछौँ।
ल यता हाम्रो
हाम्रो चुप्टै छ है। ए एउटा त डल्लै कुरा।
त्यो भरे
नाना होइन, शिवजी बाबा चाहिँ भन्नु पर्यो।
यो डल्लै चाहिँ भरे कसको भागमा हुन्छ हौ?
अब डल्लै चाहिँ खोइ अब को भाग्यमानी हुनुहुन्छ है? हजुर,
ए ठिक हो ठिक हो।
जसले माउरी काट्छ उसले काट्छ चार्छ होइन।
हाम्रो भोको चाहिँ कहाँ छ?
हजुर
म अब
छ।
आउँछु। अब बोक्नु नसके पनि कमिलाहरू टेकी मार्दै भए पनि आइराखेको छु, आउँदैछु। अनि एकदम खुसी। म बिमारी पनि थिएँ र म आउन नसकेको। अनि अस्ति 7 गतेदेखि आएको, अनि निको पनि पो भइरहेछु। अनि निको पनि भयो, यहाँनिर आनन्द भयो नि, एकदम खुसी भएर होला यस्तो निको भए जस्तो महसुस हुन्छ मलाई मनमा। अनि आउनु मन लाग्ने, घरमा बसेर के गर्ने र, यहाँ आयो भने तरकारी काट्ने, यसै कुकमेन गर्ने, सकेको सम्ममा यसरी काम गर्ने, अनि समय पनि बित्ने, टाइम पास पनि हुने, अनि यसै गरेर आइरहेका छौँ। अब आउने
हावापानी पनि राम्रो होइन?
हावापानी पनि राम्रो, साथीभाइहरू कहाँ कहाँको दाजु दिदी बहिनीहरू छोराछोरीहरूसँग पनि चिनाजाना हुने, हेराहेर हुने, भेटघाट हुने, धेरै रमाइलो ठाउँ रहेछ क्या यहाँ।
मन रमायो भने स्वास्थ्यलाई पनि राम्रो।
रमाइलो एकदम, मन पनि हाँसी खुसी। म त उमेर गएको अलिक मान्छे उमेर ढलेको हो, तर मेरो बाहिरी खुसी नै हुन्छ जहिले पनि। म घरमा पनि खुसी नै, अनि भित्री मनदेखि नै खुसी नै हुन्छ।
हजुर
म बाहिरी जे बोल्दैछु भित्रीदेखि नै मेरो खुसी नै हुन्छ
मेरोमा बाँड्दैछ
हजुर।
जहिले पनि।
अह
साथीभाइले नराम्रो सोच्नुहुन्छ भने पनि म राम्रै सोच्छु, राम्रै सोचेको हुन्छु। हाम्रो मेयर साहबको श्रमदानमा हामी आइराखेको छौँ। अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। उहाँले पानी खुवाइराख्नु भएको छ, धेरै राम्रो गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अरू खुट्टा तान्नेहरूले गर्नु पनि सक्नुहुन्न उहाँहरू, अनि हाम्रो मेयर साहबले कुरा काट्नुहुन्छ, अनि अप्टिक लाउनुहुन्छ, त्यत्रो दुःख गरिराख्नु भएको छ। आँखा खोलेर हेर्नुहोस् हजुरहरूले, राम्ररी आँखा खोलेर हेर्नुहोस्, कान थापेर सुन्नुहोस्। हजुरहरू पनि म के भन्नु चाहन्छु भने हजुरहरू पनि पाइप तान्नु आउनुहोस्, पाइप तान्नु आउनुहोस्। मासु खायो, अरूले सहयोग दिएको पैसाले मासु भात खायो भनेर भन्नुहुन्छ, हजुरहरू पनि यहाँ आउनुहोस्, मासु भात दिनुहुन्छ, भक्कु चुर जति खानुहुन्छ आउनुहोस्। पाइप तान्नु आउनुभयो भने हजुरहरूलाई पनि खानु टन्नै दिनुहुन्छ। घरमा बसेर कुरा काटेर नबस्नुहोस् होला हजुरहरू। हर्क साम्पाङ मेरो साहबको लागि होइन हामीहरू आएको, हामी हाम्रो लागि आएको, त्यो देशको लागि आएको।
अह
हामी पानी पिउनु पर्छ, लुगा धुनु पर्छ, नुहाउनु पर्छ, खाना खानु 2-3 छाक बरु नखाइ सकिन्छ, पानी पिउनु पर्छ, हामी पानी नखाइ सकिँदैन। त्यसैले गर्दाखेरि हजुरहरू पनि आउनुहोस् होला। मेरो दशमलव जोरी बिन्ती टक्र्याउँछु हजुरहरूलाई।
हस्, धन्यवाद दिदी।
धन्यवाद।
हामी श्रमदाताहरूको सबैजनाको प्यारी आमा सानी आमा, सबैजनाले चिन्नुहुन्छ हाम्रो सानी आमा, मेरो चाहिँ सानी नाना।
वाउ, ल आहा, ल भोगटे
आजको श्रमदाताहरूको लागि चाहिँ
भोगटेको अचार
मुखेर सायद अचार बनाउने।
40,005 रुपियाँ दिनुभएको थियो र आजको चाहिँ ग्यास एक सिलिन्डर ग्यास सहित चाहिँ कि आजको श्रमदाताहरूको लागि चाहिँ सम्पूर्ण हाम्रा मनका धनी है, रूपको रानी, त्यस्तै चाहिँ कि अब मन्द स्वभावकी सबैजनासँग मिलनसार हाम्रो नाना
मनकी खानी
साह्रै धेरै नै भयो।
सानी राई नानाकोले चाहिँ सहयोग गर्नुभएको छ।
नाना यो भोगटे
हामी धेरै बयानको व्याख्या गर्दैनौँ, जस्तो हुनुहुन्छ त्यस्तो गर्ने हो है। धेरै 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 धन्यवाद हाम्रो नानालाई, सधैँ यसरी सहयोग गर्नुहुन्छ है।
घरबाटै ल्याउनु भएको? ओहो
त्यसले गर्दाखेरि चाहिँ सधैँ यसरी नै दिएर खानु पुग्नु। फेरि युके खुरुरु उडेर गइहाल्नुहुन्छ, फेरि आउनु बित्तिकै फेरि सहयोग लिएर आइहाल्नुहुन्छ।
कस्तो धनी।
सबै भेला पार्नु जानुहुन्छ नि त युके।
एकछिन बनाउनु बाँकी छ।
ल यो पनि
यो तपाईँहरूको
भेला पार्नु
त्यही त फेरि
हाम्रो यहाँ मुखुत भयो भनेर
नानाले घरैबाट लिएर आउनु भएको रहेछ, साह्रै मिठो।
जानुहुन्छ, फेरि लिएर आइहाल्नुहुन्छ। एक रात पनि घरमा राम्रो नसुतिकन फेरि श्रमदान पार्कमा
ए म पनि खाँदैछु।
घरमा छ लिनु आउनु होला।
काम गर्नु पुगिहाल्नुहुन्छ है।
ल म आउँछु है त नाना
ल ल, धेरै धेरै धन्यवाद हाम्रो
कहिले?
भोलि।
सानी नानालाई। हस् हुन्छ।
धन्यवाद, प्रशंसा धेर भयो।
होइन होइन, गर्नुभएको छ, जसले गर्नुहुन्छ हामी प्रशंसा गर्छौँ होइन।
तपाईँ?
हामी थोरै नै सहयोग गर्नु भए पनि म चाहिँ सहयोग गर्ने दातालाई चाहिँ म प्रशंसै गर्छु है, गर्ने व्यक्तिलाई चाहिँ हामीले चाहिँ
मन सफा।
अब नानालाई मैले पहिलो अभियान पक्वादेखि देखेको अहिलेसम्म हुनुहुन्छ अनि होइन?
अब मैले त झन् हाम्रो त भेटघाट भएदेखि कति सहयोग गर्नु भएको छ।
अन्त हेर्नु त।
पहिलो भेट पोखरामै भएको हाम्रो
ल हेर्नु हो नि, बाटो म माथिबाट डाँडाबाट झर्नु बित्तिकै तपाईँ बिरुवा बोकेर आउँदै हुन्थ्यो झ्याप्पै। अनि
तपाईँको नाना मेरो साथीको आमा,
अनि
अन्त सकियो नि।
एकदम मेरो साथीको आमा, हामी एकदम दौतरी।
ल राजेश दा, ल
अब हामी मिठो चाउचाउ बनाएर खुवाउँछौँ सबैजना। हाम्रो काम गर्ने हाम्रो उसमा खानामा काम गर्नुहुने।
चिया सक्यो होला है।
ल दर्शक महानुभावहरू, हामी निरन्तर अपडेट दिनै रहनेछौँ।
चिया त थियो, मैले फ्याँकिदिएँ। न्यु टेस्ट, ल हेर्नुहोस्,
मासु र कोपी,
न्यु टेस्ट छ है।
ल फुलकोपी र मासु,
यो बहिनी खाँदैन कि मासु, तपाईँले लगाइहाल्नु
नलाएको छ।
ए नलाग्नु।
मासु र कोपीको फ्युजनै हेर्दै।
न्यु टेस्ट आज चाहिँ है हाम्रो श्रमदा, हाम्रो नि हामीले नयाँ आइटम पकाएको, हाम्रो श्रमदाताहरूलाई पनि आज नयाँ टेस्ट हुनेछ है गाई। अब हामी यति गरेपछि त कुनै चिजमा हामी कमी छौँ त छैनौँ नि होइन।
एउटा क्याटरिङ अथवा टेन्ट हाउस।
क्याटरिङ अब दिदी बहिनी क्याटरिङ भनेर खोल्नु पर्ला कि भनेर सोच्दैछु क्या। हजुर दिदी बहिनी क्याटरिङ
ल हाम्रो दाइले यहाँ अर्ग्यानिक मौलिक खालको चाहिँ थाल बोटुको के रहेछ दाजु? दाजु मेरो दाँत कुडिएछ कि चोखै छ, मैले ऊ चम्चाले मात्रै खाएको। ल आजको खानाको दाता हुनुहुन्छ हाम्रो सानी नाना, उहाँ आफैले त्यहाँ तरकारीलाई चेक गर्नुभएको हो नानाले?
ठुलो पिस भएको सानो बनाएको, कसैकोमा त डल्लो कोपीमाथि जानु सक्छ नि त, अनि अलिक सानो बनायो भने चाहिँ सबैमा भाग मिल्छ कि।
ए हजुर, हजुर।